दिपाजी, हजुरलाई दियो पोस्टमा स्वागत छ।
धन्यवाद।
सरकार कोठा खाली छ भन्ने जुन मुभमेन्ट माइती घरमा चलिरहेको छ, त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको छ, तपाईँ लगायत साथीहरू देखिरहेको छु मैले। जस्तो यो कोठा खाली छ भनेर जुन सरकारलाई सोधिएको छ, यो प्रश्नको पछाडि रहेको चाहिँ के हो? तपाईँले के प्रश्न गरिरहनु
यस्तो छ, अहिले देशभरकै सहरहरूमा जब दलित समुदायहरू कोठा खोज्न हिँड्नुहुन्छ, मधेसी समुदायहरू कोठा खोज्न हिँड्नुहुन्छ, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अफिस अथवा आफूलाई बस्नको लागि कोठा खोज्न हिँड्नुहुन्छ, त्यतिखेर चाहिँ घरबेटीले थर सोध्ने, होइन, कुनै भूगोल सोध्ने, शारीरिक अवस्था देखेर चाहिँ कोठा बहालमा नदिने र यदि दिइहाल्यो भने पनि यो मधेसी हो, यो चाहिँ दलित हो भन्ने कुरा थाहा पाइसकेपछि कोठाबाट चाहिँ निकाल्ने, त्यो खालको अमानवीय व्यवहार भइरहेको छ। र हामीले जुन प्रश्न घरबेटीलाई गर्थ्यौँ, घरबेटीलाई कोठा खाली छ भनेर प्रश्न गर्दाखेरि विभेद भोगियो र कोठाबाट पनि निकालियो। त्यसपछि अब यो प्रश्न अब घरबेटीलाई होइन, अब चाहिँ नेपाल सरकारले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सरकार कोठा खाली छ भन्ने प्रश्न लिएर सडकमा चाहिँ आज 20औँ दिनसम्म चाहिँ आन्दोलन गरिरहेका छौँ।
घरबेटीलाई होइन सरकारलाई प्रश्न गरिरहेछौँ भन्दाखेरि जस्तो काठमाडौँमा कोठा खाली किन हुनुपर्छ भने तपाईँका चाहिँ देशभरिको यो सङ्घीय राजधानी भएकोले यहाँनिर भएका चाहिँ आर्थिक बजार व्यवस्थापन लगायतका कुरा, तपाईँको रोजगारीका कुराले गर्दाखेरि मान्छेहरू यहाँ आइरहेका छन्। तर यहाँको तपाईँको चाहिँ प्रवृत्ति के भइदियो भने तपाईँको चाहिँ जात सोधिने, थर सोधिने, अपाङ्ग अशक्त के छ त्यो सोधिने, होइन, यी चिज भयो। र यसमा राज्यले कहिले पनि तपाईँको चाहिँ गर्नुपर्ने दायित्व उसले निभाउन सकेन। भलै संवैधानिक अधिकारहरू छ, मौलिक अधिकारहरू छ, मानव अधिकारको दृष्टिकोणले छ, तर गरेन भन्ने कुरा तपाईँको रह्यो, होइन? तपाईँसँग एउटा अभियन्ताको रूपमा मलाई अलिकति वैचारिक रूपमा सोध्न मन लागेको, यो कसरी निर्माण भइरहेछ होला यो चेतना नि, तपाईँको चाहिँ जात सोधेर चाहिँ कोठा दिने चेतना र यसमा सरकारको जुन मौन साधेको छ नि, यो कुन चेतनाले होला?
यस्तो छ, अब अहिलेसम्म चाहिँ यो सहरमा त सबैको घर पनि हुँदैन। गाउँबाट एउटा सर्वसाधारण व्यक्तिले आफ्नो सपना सोचेर आइरहेको हुन्छ। ठ्याक्कै एउटा मधेसी समुदाय, एउटा दलित समुदाय, एउटा अपाङ्गता भएको व्यक्तिसँग के जोडिन्छ त भन्दाखेरि जात जोडिन्छ, भूगोल जोडिन्छ। त्यो जोडिँदा बित्तिकै यहाँका घरबेटीहरूले कोठा बहालमा नदिने। यहाँका घरबेटीहरूको यस्तो खालको प्रवृत्ति छ कि सोधी सोधी छानी छानी कसलाई कोठा दिने, कसलाई नदिने, कसलाई दिँदाखेरि शुभ हुन्छ, कसलाई दिँदाखेरि अशुभ हुन्छ भन्ने चेतबाट चाहिँ सहरका घरबेटीले चाहिँ घर बहालमा लगाउने यो खालको अभ्यास भइरहेको छ। अब यो चेतनाको विकास अहिले पनि किन भइरहेको छ त भन्दाखेरि यहाँका मानिसहरूले जो हामीले गाउँबाट आउँदाखेरि त हाम्रो गाउँको आँखाबाट हेर्दाखेरि त सहरको मान्छे त एकदमै शिक्षित हुनुहुन्छ, एकदमै सभ्य हुनुहुन्छ, गाउँमा विभेद भोगे पनि सहरमा त भोग्नु पर्दैन भन्ने खालको सोचले आइया हो नि त। तर यहाँ ठ्याक्कै के रहेछ त भन्दाखेरि ठ्याक्कै विभेदको जसरी यहाँ जन्म भएर जातीय विभेदको अथवा जात व्यवस्थाको जसरी यो सहरमा अथवा राजधानीमा त्यसको निर्माण भयो अथवा त्यसको उत्पत्ति भयो, त्यही हिसाबले नै जडा गाडेर बसेको रहेछ। त्यो कुरा चाहिँ हाम्रो भोगाइले नै त्यो कुरालाई चाहिँ प्रमाणित गर्छ। अब यो किन यो सोच छ भन्दाखेरि अहिले पनि सहरका जतिसुकै पढलेख गरेका मान्छे भए तापनि हिजोको त्यो मानव न्यायशास्त्रको, होइन, त्यही कुराहरू घोकेर बस्नु भएको छ। हिजोको त्यो मनुस्मृतिकै कुराहरू घोकेर बस्नु भएको छ। हिजोको त्यो मुलुकी ऐनमा जे जे कुराहरू छन्, जुन चाहिँ एउटा शूद्रहरूलाई चाहिँ अथवा कथित तल्लो भनिएका समुदायलाई चाहिँ जुन खालको व्यवहार गरिनु पर्थ्यो भनिन्छ, त्यो ज्ञानबाट चाहिँ यहाँका पढलेख गरेका मान्छेहरू चाहिँ त्यो ज्ञानबाट चाहिँ माथि आउन सकिराख्नु भएको छैन। त्यस कारणले पनि अहिले पनि चाहिँ दलितहरूलाई चाहिँ कोठा नदिनुको कारण भनेको चाहिँ हिजोकै त्यो जात व्यवस्थाकै अभ्यास यहाँका पढलेख गरेका मान्छेहरूले त्यो कुराहरू चाहिँ घरभित्र बसाल्नु हुँदैन, होइन, अछुत हुन् भन्ने सोचबाट चाहिँ उहाँहरूले चाहिँ त्यस्तो व्यवहार गर्नुहुन्छ र घर बहालमा दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो सोच चाहिँ हिजोको जुन खालको जात व्यवस्था छ, जुन शासकहरूले त्यो जात व्यवस्थाको निर्माण गरे, त्यसकै नै अभ्यास अहिलेसम्म भइरहेको छ।
त्यो अब झनै तपाईँको जब्बर भएको छ, खुकुलो भएको छैन।
एकदम।
जस्तो केही उदाहरणहरू दिन सक्नुहुन्छ, त्यो तपाईँसँग जोडिएको पनि हुनसक्छ, अन्य अभियन्तासँग हुनसक्छ, कस्ता खालका भोगाइहरू छ तपाईँहरूको अहिले?
यस्तो छ, अब मैले त आफैले पनि कोठा बहाल खोज्दाखेरि आफैले भोगेको छु, आफै कोठाबाट निकालिएको छु। मलाई चाहिँ थर भनिँदाखेरि चाहिँ कोठा नदिएका थुप्रै उदाहरणहरू छन्। म आफै पनि त्यसको चाहिँ अनुभव बटुलिरहेको छु र त्यसको विरुद्ध लडी पनि राखेको छु।
अब यहाँ चाहिँ मैले आफैले पनि भोगिरहँदाखेरि यो किन यस्तो छ, मैले त सोचेको थिएँ काठमाडौँमा यस्तो जातीय विभेद हुन्छ र यहाँका घरबेटीले गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेरो कल्पनाभन्दा बाहिरको कुरा हो। अब मैले जुन खालको घर बहालमा विभेद भोगेँ, त्यो भोग्दाखेरि चाहिँ मैले आफ्नो समकालीन साथीहरू होइन, ट्युबमै पढ्ने साथीहरूलाई सोधेँ। मैले चाहिँ विभिन्न राजनीतिक दलहरूमा चाहिँ आबद्ध त्यो नेतृत्वहरूलाई पनि सोधेँ, उहाँहरूको भोगाइ के हो त, मैले मात्रै जातीय विभेद भोगेको हो कि अन्यहरूले पनि भोगिराख्नु भएको छ कि भनेर चाहिँ मैले त्यो कुरालाई चाहिँ सोधपुछ गर्दाखेरि विद्यार्थीहरूले चाहिँ थर लुकाएर बस्नु परेको होइन, सांसद मन्त्रीहरूले पनि त्यो थर लुकाएर बस्नु परेको, अनि उहाँहरूले पनि त्यो कोठा बहालमा चाहिँ बस्नको लागि चाहिँ कोठा नपाएको, यदि पाएको ठाउँबाट पनि निकालिएकै कुराहरू चाहिँ प्रशस्त उदाहरणहरू छन्। एउटा उदाहरण त अस्ति भर्खरै माननीय रिमा विश्वकर्माकै छ, उहाँले आफैले पनि भन्नुभएको छ, त्यो त मिडियामा आएको कुरा थियो। अब अस्ति भर्खरैको मैले पनि अब यो आन्दोलन गरिरहँदाखेरि एकजना चाहिँ एमालेकै पूर्व मन्त्री हुनुहुन्छ उहाँ विमला विक, उहाँले पनि अहिले खुलेरै लाग्नु भएको छ मेरो आन्दोलनमा पनि, मैले नेतृत्व गरिरहेको आन्दोलनमा उहाँले पनि अहिलेसम्म पनि फ्ल्याट पाउनु भएको छ। पाएको फ्ल्याटमा पनि सबै कुराहरू चाहिँ दिने लिने कुराहरू सब ठिकठाक हुन्छ। जब चाहिँ परिचयको कुरा आउँछ, परिचय भरिसकेपछि उहाँले पनि पाउनु भएको छैन। त्यस्तो मात्रै होइन, म अहिले यो आन्दोलनमा जोडिरहँदाखेरि मैले कुनै पनि दलित त्यस्तो भेटाएको छैन। मैले चाहिँ काठमाडौँमा घर बहालमा अथवा कोठा खोज्दाखेरि मैले विभेद भोगेको छैन, म कोठाबाट निकालिएको छैन भन्ने चाहिँ मैले अहिलेसम्म पाएको छैन। यस्तो पनि मैले अहिले कुरा पाएँ कि मैले साथीहरू अहिले यो आन्दोलन गरिरहँदाखेरि यस्तो साथीहरू आउनुहुन्छ, हामीले थर लुकाएर बस्नु परेको छ, यो जायज छ है भन्नुहुन्छ। कतिपयले भन्नुहुन्छ होइन हामी त एउटा रुम अर्को रुम सर्दै सर्दै अहिले त यति धेरै गाह्रो भइसक्यो भनेर भन्नुहुन्छ। अब एउटा साथी यस्तो हुनुहुन्छ जसले 2 वर्षमा 40वटा रुम फेर्नु, एउटा विद्यार्थीले।
बाफ्रे।
अर्को कुरा चाहिँ यस्तो यो घर बहालमा जब म लिगल प्रोसेसमा लड्दै गर्दा पनि त्यस्ता थुप्रै उदाहरणहरू छन् जहाँ चाहिँ विद्यार्थीहरू त्यस्तो जातीय विभेद बहालमा भोग्नुभयो भने चाहिँ उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ, हामी पनि यस्तो भोग्यो के गर्ने होला भन्नुहुन्छ। तर त्यसको उपाय त केही पनि छैन होइन। अब जातीय विभेद विरुद्ध मुद्दा लड्नको लागि पनि त सबै कुराहरू त हुनु पर्यो नि त, आँट पनि हुनु पर्यो, फेरि कहाँ बसेर लड्ने, रुम पनि हुनु पर्यो होइन। त्यसो भएको भएर एकजना डोटीकै ब्याचलर पढ्नको लागि चाहिँ किरण विक आउनु भएको थियो, धेरै टाढाको कुरा होइन, यहाँनिर यो सुन्धारामा साँझ बस्नुभयो, बिहान उहाँलाई चाहिँ घरबेटीले थर थापाइसकेपछि निकालिदिनु भयो, सामान सामान सबै फालिदिनु भयो। हेर्नु त यो सहरको चेतना कहाँ छ, एउटा जातभित्र पनि अल्झिएर बसिरहेको छ कि मान्छेले मान्छेलाई मान्छेको नजरबाट नदेख्ने भनेपछि यो सहर कसको हो, यो राजधानी कसको हो? अहिलेसम्म दलित समुदायले त कुनै पनि त्यस्तो खालको कुनै पनि मान्छेलाई जातकै आधारमा बहिष्करण गरेको, विभेद गरेको, मारेको उदाहरण त छैन होइन। अब हिजोको दिनमा जे जति दलित आन्दोलनहरू उठे सडकमा, ती आन्दोलनहरूले चाहिँ सरकारसँग ल सरकार हामीलाई मान्छे कहिले बन्न दिने होइन, एउटा आज्ञा माग्या जस्तो होइन, एउटा दया माग्या जस्तो होइन, दलितलाई खै भन्ने खालका प्रश्नहरू गर्ने खालको आन्दोलन उठेका थिए, ती स्वाभाविक पनि थिए। तर अहिले हामीले त्यो आन्दोलनलाई चाहिँ फरक धारबाट उठाएका छौँ, जहाँ चाहिँ एउटा दलितको नजरबाट हेर्दाखेरि विभेद के हो, गैर दलितको आँखाबाट हेर्दाखेरि चाहिँ विभेद के हो, विभेद वास्तवमा जातीय विभेद चाहिँ मुद्दा कसको हो होइन। यही प्रश्नलाई लिएर चाहिँ हामीले गैर दलित दलितहरू चाहिँ एउटा सानो समूहमा चाहिँ छलफल गऱ्यौँ। आखिर चेतनामा चाहिँ कसको कमजोरी हो, दलितको हो त विभेद भोग्नमा? कदापि पनि होइन।
होइन।
अनि यो विभेद अहिलेसम्म पनि यो सहरमा जडा गाडेर रहिराख्नुको कारण कसको हो त भन्दाखेरि जसले विभेद गरिराख्नु भएको छ उहाँकै ज्ञानमा समस्या हो होइन, उहाँकै चेतनामा समस्या हो, उहाँको बुझाइमा चेतना के अरे समस्या हो। त्यस कारणले गर्दाखेरि एउटा सिङ्गो समुदायको गलत ज्ञानको कारणले गर्दाखेरि यहाँ त एउटा समुदाय दिनढाडै मारिएको छ। रौतहटमा हेर्नुहुन्छ भने बोक्सीको आरोपमा एउटा दलित महिला कुटिनु भएको छ, हिजो अस्तिकै कुरा हो होइन। अनि रोल्पाकै एकजना बालक, 12 वर्षीय बालक घरभित्र कथित उपल्लो जात भनेकै उनको घरमा पस्दाखेरि होइन एउटा 12 वर्षीय बच्चालाई चाहिँ निर्मम कुटपिट गरियो होइन। अजित मिर्जाको लास अहिले पनि टिचिङ हस्पिटलमा छ। अब नमराजहरू अन्तर्जातीय विवाह गरेकै के अरे प्रेम गरेकै कारण मारिए।
भनेपछि यसको पछाडि के हो त भन्दाखेरि त्यही एउटा जातीय सङ्कीर्णता होइन, त्यही जातीय विभेदकै कुरा जोडिन्छ नि त होइन। भनेपछि एउटा कुनै पनि गलत ज्ञानले गर्दाखेरि कुनै पनि एउटा समुदाय चाहिँ दिन ढाडै अपमानित हुनुपर्ने, मान्छेको दर्जामै उभिन नपाउने भन्ने खालको त यस्तो खालको अभ्यास कसको कारणले भएको छ त भन्दाखेरि कथित उपल्लो जात भनेर चाहिँ आफूलाई अहमता देखाउनुहुन्छ, तर उहाँहरूको चाहिँ उपल्लो सोच हुन सकिरहेको छैन कि। त्यस कारणले गर्दाखेरि उहाँहरूको ज्ञानमाथि चाहिँ प्रश्न गर्ने गरेर अब हामीले चाहिँ त्यो सोचमाथि चाहिँ प्रश्न गर्ने गरेर तपाईँ अब कहिले सभ्य बन्नुहुन्छ त, तपाईँ कहिले मानव बन्ने, तपाईँहरूले जात चिन्नुहुन्छ कि मान्छे चिन्नुहुन्छ, त्यो प्रश्न लिएर हामी उठेका छौँ। किन भन्दाखेरि अहिले पनि हाम्रो त पहिलो पुस्ता हो नि, हाम्रो आँखाबाट हेर्दाखेरि त जातीय विभेद भनेको त यो त सामाजिक अपराध हो, कानुनले पनि त्यही भन्छ होइन। हामीले त यो जातीय विभेद त समाजमा हुनु हुँदैन, अब परिवर्तन हुनुपर्छ भनेर हामी त पितको एउटा समुदाय हो जो चाहिँ हिजोदेखि राज्यले चाहिँ पछि पारेको थियो, त्यो पितको समुदायले चाहिँ यो परिवर्तनको सोच ल्याउँछ भने हामीभन्दा चाहिँ सयौँ वर्ष अगाडिदेखि यो समाजमा पढले गरेका होइन, आर्थिक, शैक्षिक, राजनीतिक रूपमा अनि शासन सत्तामा पनि भएका समुदायहरूको चाहिँ त्यो सङ्कीर्ण सोच किन भइरहेको छ, त्यो आपराधिक मानसिकता किन भइरहेको छ एउटा समुदायमाथि? यो जातको दम्बो होइन त? आज पनि जातीय सङ्कीर्णता पालेर राख्नु भनेको यो समाजको लागि चाहिँ केही फाइदा छ? छैन नि।
छैन।
यो त मानव विरुद्धको कुरा हो होइन, यो त सामाजिक अपराधको कुरा हो। भनिसकेपछि त यो विषयमा चाहिँ अहिले पनि शिक्षित जसलाई हामीले चाहिँ पढले गरेका व्यक्ति भन्छौँ अथवा समुदाय भन्छौँ, उहाँहरूको सोचमा नै एकदमै सङ्कीर्णता छ र अहिले पनि जातीय विभेद रहिरहनु, कुनै समुदायलाई चाहिँ दिन ढाडै चाहिँ एउटा खालको हिंसात्मक एउटा क्रियाकलाप देखाइरहनुमा चाहिँ कथित उपल्लो जातको चाहिँ एकदमै सङ्कीर्ण सोच चाहिँ अहिले पनि जीवित छ। त्यस कारणले गर्दाखेरि काठमाडौँ जस्तो ठाउँमा पनि जातीय विभेद छ। अब यसले के हुन्छ त भन्दाखेरि जबसम्म चाहिँ यो सहर जातीय विभेद रहित हुँदैन तबसम्म त सहरको कसरी हामी कल्पना गर्न सक्छौँ होइन? What is the reflection of city भन्यो भने चाहिँ यसको एन्सर के हुन्छ होला? जबसम्म यो सहर सुध्रिन्न तबसम्म चाहिँ गाउँ कसरी सुध्रिन्छ? आखिर जात व्यवस्थाको जड त यहीँदेखि सुरुवात भएको होइन। अनि हामीले देख्छौँ कर्णालीमा जाति विभेद धेरै छ, सुदूरपश्चिममा धेरै छ, मधेसमा धेरै छ भन्छौँ। त्यहाँ धेरै हुनुको कारण के हो त भन्दाखेरि यही राजधानी, यही सिंहदरबारकै वरिपरि चाहिँ जातीय विभेदले जडा गाडेर बसिराख्नु हो र त्यसको रिफ्लेक्सन गाउँमा परिराख्नु हो।
एकदमै तपाईँसँग सहमत हुँदै मैले अर्को पनि सोध्न आँटेँ, जस्तो यो जुन तपाईँको प्रवृत्तिगत समस्या मनोवैज्ञानिक देखिन्छ यसमा चाहिँ त्यो चिजहरू होइन, यो चाहिँ सम्बोधन भइरहेको छैन नि तपाईँका चाहिँ नगर्नुमा चाहिँ अब अन्तत गएर ठोकिने तपाईँको एउटा चाहिँ कथित उपल्लो जातको मानसिकतामा एउटा ठोकिन्छ, अर्को कानुनी क्षेत्रहरू छन् होला, र अब बाँकी भनेको सम्बोधन गर्नुपर्ने यो राजनैतिक मुद्दा हो होइन।
हजुर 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 हजुर।
तर हाम्रो राजनीतिले यसलाई किन सम्बोधन गर्न सकिरहेको छैन? त्यहाँ पनि फेरि यही सोच हाबी भएको देख्नुहुन्छ, के देख्नुहुन्छ तपाईँ?
यस्तो छ, त्यही त अहिले पनि धेरै पहिले मैले यो आन्दोलन गरिरहँदाखेरि अब दलित समुदायकै कथित चर्चित व्यक्तिहरू जो आन्दोलनमा हिजोदेखि आन्दोलन गर्नुभयो, दलित आन्दोलन, उहाँहरू किन आएन भनेर प्रश्न गर्नुहुन्छ कि। यो प्रश्न गराइमा पनि फेरि यो सङ्कीर्णता देखिन्छ। बोल्नुपर्ने दलित समुदायले मात्रै पनि होइन, यो समस्या चाहिँ एउटा राज्यकै समस्या हो, यो त सामाजिक समस्या हो होइन, यो त अन्तर्राष्ट्रिय, किनकि नेपाल एउटा अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र पनि हो होइन। यो अन्तर्राष्ट्रिय मुद्दा भइरहँदाखेरि होइन नेपाल सरकारले हामी जातीय विभेद पनि गर्दैनौँ, गर्न पनि दिन्नौँ भन्ने हिसाबबाट चाहिँ हस्ताक्षर त गरेको छ नि। अनि यसलाई चाहिँ नेपाल सरकारले हिजोसम्म कस्ता कार्यक्रम ल्यायो भन्दाखेरि जातीय विभेद सम्बन्धी चाहिँ दलितलाई अवेरनेसको प्रोग्राम दिने। तपाईँलाई कस्तो लाग्छ, यो ठिक हो?
होइन, जो दमनमा परेको छ उसैलाई चाहिँ तपाईँको चाहिँ कसरी दिएर कसरी हुन्छ यो? हुँदै त्यो सम्बोधन गर्ने तरिकै भएन। जहाँ गएर सम्बोधन गर्नुपर्ने हो त्यहाँ त सम्बोधनै भएन नि त।
हो
जसले गरेको छ त्यसलाई पो भन्नुपर्ने थियो त।
हो हो
जो दमनमा परेको छ उसलाई चाहिँ भनियो होइन।
हो
हाम्रो पुरै नीति तपाईँका चाहिँ लामो समय हामीले त्यहीँ खर्च्यौँ।
हो ठ्याक्कै उल्टो गरेर जसलाई त्यो कार्यक्रममा आवश्यकै छैन त्यसलाई दिइराखेको छ।
कार्यक्रम भनेको त जसले विभेद गरिरहेको छ उहाँहरूलाई नै अवेरनेसको कार्यक्रम दिनुपर्ने होइन र?
बस बस।
उहाँहरूलाई नै यो जात व्यवस्था बारेमा बुझाउनु पर्ने होइन र? कानुनी प्रावधानका कुराहरू उहाँहरूलाई बुझाउनु पर्ला नि, होइन? जातीय विभेद गर्नुहुन्न है भनेर चाहिँ एउटा दलित समुदायलाई अवेरनेस गरेर हुन्छ कि? जातीय विभेद अन्त्य हुन्छ त? हुँदैन।
हुँदैन हुँदैन।
यसको यो अन्त्य गर्नको लागि त नेपाल सरकारले, होइन, त्यस्ता खालका नीति कार्यक्रमहरू चाहिँ जो कथित उपल्लो जात भन्ने मानिसहरू छन्, त्यो समुदाय छ जसले विभेद गरिरहेको छ, ती मानिसहरूलाई चाहिँ विभेद गर्नु हुँदैन है भन्ने खालका कार्यक्रमहरू ल्याउनु पर्यो। विभेद भनेको सामाजिक अपराध हो भनेर चाहिँ त्यस्ता कार्यक्रमहरू ल्याउनु पर्यो। त्यस कारणले गर्दाखेरि हिजोसम्म चाहिँ आन्दोलनको जुन खालको एउटा समुदाय केन्द्रित थियो, हामीले अहिले के भनिरहेका छौँ त भन्दाखेरि एउटा गलत ज्ञानको अन्त्य गर्नको लागि चाहिँ सही विचारको चाहिँ निर्माण हुनुपर्छ, सही प्रश्नको निर्माण हुनुपर्छ भन्ने धारबाट चाहिँ हामीले आन्दोलन गरिरहेका छौँ। र अहिले नेपाल सरकारले चाहिँ 7वटा अध्यादेश जारी गरेका छ नि, होइन? 7वटा अध्यादेश जारी गरिरहँदाखेरि सार्वजनिक पदाधिकारीहरूको पदमुक्त गर्नको लागि त 110वटा कानुन संशोधन गर्यो नि, होइन? नेपाल ऐन संशोधन गर्नको लागि अध्यादेशद्वारा के अरे संशोधन गर्नको लागि 19वटा कानुन संशोधन गर्यो। भनेपछि अहिले नेपालमा 125वटा कानुन संशोधन गर्यो त, गर्न मिल्ने रहेछ त। रातारात चेन्ज भइरहेको छ कि कानुन बनाउने कुराहरू अध्यादेश ल्याएर पनि बनाउन सकिने रहेछ नि त, दुई तिहाईको सरकार हो। त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि अहिले जुन बालेन्द्र नेतृत्वको सरकार छ, होइन, उहाँ पनि बालेन्द्र शाह आफै पनि मधेसको हो, उहाँ कहीँ न कतै विभेदमा परेको व्यक्ति हो र उहाँले त्यो कुरा भोग्नु पनि भएको छ। आत्मसम्मानको कुरालाई उहाँले सम्झिनु भयो र एउटा नागरिकको तहबाट सम्झिनु भयो भने साँच्चै एउटा मान्छे चाहिँ दैनिक रूपमा एउटा विभेदमा परेर आत्मसम्मान नभएको व्यक्ति कसरी बाँचिरहेको होला भन्ने कुरा त उहाँले महसुस गर्न सक्नुहुन्छ होला। त्यस कारणले गर्दाखेरि अब कुनै पनि सहरमा चाहिँ जातीय विभेद हुनु हुँदैन, सहरलाई जातीय विभेद रहित बनाउनु पर्छ, सहरलाई समानतामूलक बनाउनु पर्छ, सहर चाहिँ सबैको बनाउनु पर्छ, होइन? हामीले विकासको कुरा गरिरहँदाखेरि, परिवर्तनको कुरा गरिरहँदाखेरि उहाँहरूले चाहिँ कस्तो खालको विकासलाई सोचिराख्नु भएको छ, कस्तो खालको परिवर्तनलाई सोचिराख्नु भएको छ? कम्तीमा पनि परिवर्तन भन्ने कुरा, विकास भन्ने कुरा त पितको जनताले महसुस गर्नु पर्ला नि, होइन? यो एउटा बिल्डिङ बन्दा बित्तिकै विकास भयो भन्ने कुराबाट चाहिँ हामी मुक्त हुनुपर्छ। पितको जनताले महसुस गर्नु पर्यो, पितको त्यो हिजोदेखि बहिष्करणमा समुदायले त्यो महसुस गर्नु पर्यो, ताकि यो विकास हाम्रो लागि हो, हाम्रो लागि भयो भन्ने कुरा चाहिँ सरकारले त्यस्तो खालको प्रत्याभूति जनतालाई गराउनुपर्छ। आज पनि आएर चाहिँ हामीले विभेदको कुरा गरिरहँदाखेरि अहिले त यो सरकारले पनि आफै पनि लाज मान्नुपर्ने, हामी 20औं दिनसम्म बसिरहँदाखेरि, र यो सहरका कथित शिक्षित मानिएका मान्छेहरूले पनि लाज मान्नुपर्ने हो। अहिले पनि यो जातीय विभेदमाथि प्रश्न उठ्नु भनेको हामी कुन युगमा छौँ र हाम्रो चेतना कुन युगमा चाहिँ भइरहेको छ? हामी अग्रगमनतिर जाने कि हामी पश्चगमनतिर चाहिँ उभिएर बस्ने कि, होइन? यो त सोच्नु पर्ला नि। त्यस कारणले अहिले चाहिँ जुन खालको अध्यादेश रातारात सरकारले ल्याएको छ, कानुनहरू संशोधन गर्ने कुराहरू गरिरहेको छ, र अब चाहिँ यो घर बहाल सम्बन्धीका कुराहरूलाई चाहिँ नेपाल सरकारले विलम्ब जुन विभेद छन् घर बहालमा त्यसको अन्त्य गर्ने चाहिँ विशेष कानुनको निर्माण गर्नुपर्छ। र त्यस्ता घरबेटीहरू जसले चाहिँ घरबहाल दिनुभन्दा पहिला थर सोध्नुहुन्छ, जात सोध्नुहुन्छ, होइन, भूगोल सोध्नुहुन्छ र मात्रै घरबहाल लगाउनु जुन खालको डिसिजन गर्नुहुन्छ, त्यस्तो घरबेटीलाई चाहिँ घरबहाल लगाउनुबाट निषेध गर्नु पर्यो। किनकि राइट टु प्रपर्टीको चाहिँ एउटा घरबेटीलाई अधिकार हुन्छ भने डिग्निटी पनि त कुनै पर्सनको राइटको कुरा होला नि त, होइन?
हो, अधिकार हो नि।
राइट टु डिग्निटीको कुरा पनि त होला नि त। यसलाई चाहिँ कसरी सरकारले सम्बोधन गर्ने यो सोच्नुपर्छ, होइन? त्यस्तो घरबेटीलाई चाहिँ सरकारी सेवा सुविधाबाट वञ्चित गर्नुपर्छ, त्यस्तो घरबेटीलाई चाहिँ यो ब्याङ्किङ कारोबारबाट चाहिँ रोक्का गर्नुपर्छ, त्यस्तो घरबेटीलाई चाहिँ जुन गाउँमा जुन सर्वसाधारणले विभेद गर्दाखेरि कानुनी सजाय भोग्नुहुन्छ त्यसको दोब्बर कारबाही चाहिँ सहरका विभेद गर्ने मान्छेहरूले भोग्नुपर्छ र त्यस्तो कानुनी व्यवस्था ल्याउनुपर्छ।
दण्ड व्यवस्था गर्नुपर्छ भन्नुभयो, जस्तै यसमा अझै पनि मूलगत रूपमा देखिने चाहिँ के देखिन्छ भन्दाखेरि जो आफूलाई कथित रूपमा गैर दलित मान्दछ त्यो समुदाय यो कुरा सुन्न चाहँदैन, नसुनिरहेको छ र यसलाई सुन्न बाध्य पार्नुपर्नेछ। भएपछि यो भिडियो हेरिरहेको गैर दलित समुदायका व्यक्तिहरूलाई तपाईँको चाहिँ के छ भनाइ, जो पर्सनल लेभलमै भन्नुपर्ने कुरा छ कि उनीहरूलाई? यो राज्यले गर्ने सम्बोधन तपाईँले भन्नुभयो, यसरी गर्यो भनेदेखि दण्डको व्यवस्थाको कुराहरू गर्नुभयो, कानुनी उपचारको कुराहरू गर्नुभयो, तर गैर दलितले यतिखेर गर्नुपर्ने के हो?
यस्तो हामीले पब्लिक स्तरमा पनि, जुन पब्लिक स्तरमा पनि हामीले यसलाई बुझाउने प्रयास गरिरहेका छौँ, होइन? अब हामीले चाहिँ जस्तो मानव समस्या त विभेद भन्ने कुरा त यो दलितको मात्रै पनि होइन, होइन, गैर दलितको मात्रै पनि होइन। यो समस्या कसको कारणले परिरहेको छ त भन्दाखेरि विभेदमै परेका मान्छेहरूबाट चाहिँ, विभेद गरिराख्नु भएको मान्छेहरू अथवा त्यो समुदायबाट चाहिँ यो चाहिँ यथावत रहिरहेको जुन अभ्यास भइरहेको छ त्यो यथावत पनि छ। अब यसलाई चाहिँ हामीले बुझाउनुको लागि के गरिरहेका छौँ त भन्दाखेरि कम्तीमा पनि सहर भनेको त पढलेख गरेका मान्छेहरूको हो नि त, होइन? सबैले चाहिँ एआईको प्रयोग गर्नुहुन्छ, होइन? सबैसँग स्मार्ट ल्यापटप छ, फोन छ, चलाउनुहुन्छ नि त। अब उहाँहरूले चाहिँ स्मार्टफोनसँगै स्मार्ट विभेद गर्न सुरुवात गर्नुभएको छ कि त्यसको अब अन्त्य गर्नुपर्छ। स्मार्ट विभेदको सुरुवात गर्नुभन्दा पनि जुन खालले हिजोदेखि आजसम्म पनि जातीय विभेद अथवा विभेदकारी सोचको अभ्यास भइरहेको छ, यसको अन्त्य गर्नकै लागि हामीहरूले उहाँहरूको चेतनामाथि नै के गरिरहेका छौँ त प्रश्न गरिरहेका छौँ। तपाईँहरू कहिले सभ्य बन्ने, कहिले शिक्षित बन्ने? शिक्षित भएको मान्छेले त त्यस्तो विभेद बोक्दैन होला। अब स्मार्टफोन बोक्ने बेला विभेद बोकेर हिँड्छ त? यो त लज्जास्पद कुरा हो नि, होइन? अनि स्मार्टफोन बोक्ने बेला चाहिँ अनि अर्को मान्छेलाई मारिहाल्नुपर्छ, त्यो त कथित तल्लो जात हो भन्न आवश्यक छ त? छैन। त्यहाँसम्म चेतना चाहिँ स्मार्टफोन बोक्नेहरूको चेतना चाहिँ जातीय विभेदलाई चिन्न सक्ने चेतनाको किन विकास भएन भन्ने हिसाबले हामीले कथित विभेदकारी जो हुनुहुन्छ उहाँहरूकै चेतनामा चाहिँ प्रश्न गरेर, किन भन्दाखेरि यो सहर हो, यो सहरले बुझ्छ होला भनेर अब चाहिँ तपाईँको चेतनाले जात चिन्छ कि मान्छे, त्यसको जवाब दिनुपर्छ। अब जसले विभेद गरिराख्नु भएको छ, सक्ने कि नसक्ने, होइन? अब चाहिँ तपाईँहरूको चेतना चाहिँ मानवीय स्तरबाट चाहिँ कहिले माथि आउँछ? सबैभन्दा पहिला त हामी मानव हौँ, त्यसपछि हामी नेपाली हौँ। अनि यो समाजमा द्वन्द्व अथवा समाज भाँड्ने काम कसले गरिरहेको छ? विभेदकारीहरूले गरिराख्नु भएको छ। यद्यपि दलितहरूले त अहिलेसम्म सहिराख्नु भएको छ, सहनशीलता भइराख्नु भएको छ। यदि कुनै समय चाहिँ यसको विरुद्धमै बोल्ने त्यस्तो आगो नै बल्यो भने के हुन्छ? कसले थाम्छ? यसको जवाबदेहिता को? त्यो कुरा त सोच्नु पर्ला नि। आज त एउटा सहरमा सानो झिल्को मात्रै बलिरहेको छ, भोलि देशभरकै सहरमा यो आगो बल्यो भने चाहिँ के हुन्छ? अन्तर्राष्ट्रिय लेभलमा जातीय विभेद चाहिँ नेपालले गर्दैन भनेर चाहिँ नेपाल सरकारले हस्ताक्षर गरेको छ नि, के हुन्छ होला? अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी वीर गोर्खाली भनिरहँदाखेरि शिर झुकाउनु पर्छ कि पर्दैन? त्यो कुरा पनि सोच्ने कि सोच्नुपर्छ। हामी पढलेख गरेको मान्छेहरूले चाहिँ सोच्नुपर्छ कि हामीले सहनु पनि हुँदैन। हामी जतिको मास्टर डिग्री ग्रेजुएट भएका व्यक्तिहरूले पनि सहनु हुँदैन र यहाँका पढलेख गरेका जति पनि हिजोदेखि पढलेख गर्नुभएको छ, राज्य सत्तामा बस्नु भएको छ, राज्य सत्ताको पहुँचमा हुनुहुन्छ कथित उपल्लो जात भनिएका मान्छेहरू अब चाहिँ मानवीय चेतमा चाहिँ फर्किनुपर्छ। परिवर्तनलाई रोक्न मिल्दैन। यो जातीय विभेद गरेर चाहिँ परिवर्तन अथवा हामी समाज रूपान्तरणको कुरा गरिरहेका छौँ, समृद्धिको कुरा गरिरहेका छौँ, होइन? अहिले त देशमा नयाँ व्यवस्थाको कुरा हो नि त, गणतन्त्र छ देशमा, होइन? संविधानको धारा 16मै भनेको छ प्रत्येक व्यक्तिलाई चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकार छ। कम्तीमा पनि पहिलो धारा त पढ्नु पऱ्यो नि। त्यो पहिलो धारा पढेर हामी महसुस गरौँ न, सबैलाई सम्मानपूर्वक बाँच्ने अधिकारको हक संविधानले दिएको छ भने अनि कुनै नागरिकले एउटा समुदायले रोकिदिने त्यो त मिल्दैन नि।
एकदम दिपाजी, म तपाईँसँग सबै कुरामा सहमत छु र जस्तो अझै मलाई यो विषयमा लागेको चाहिँ हाम्रो देश जलवायु विपदको देश हौँ भनेर राज्यले निकै धेरै खर्च गरेको देख्छु। सगरमाथा संवाद भन्छ, के भन्छ, कोप भन्छ, निकै पैसा लगानी गर्छ, विदेशी प्रोफेसरहरू बोलाउँछ, काम गर्छ। तर त्यो पनि हाम्रो तत्कालीन रूपमा हामी जोखिममा परेका होलाौँ, हाम्रो दुर्घटना भएको छ, गाडी पल्टेको छ। तर हामीले अहिले जुन विषय बोलिरहेछौँ यो मानविकीको संकाय अन्तर्गत पर्छ, होइन? तर यी विषयहरूमा चाहिँ त्यो तदारुकता हुन्छ नि, यसलाई चाहिँ हजुरले भन्नुभयो अध्यादेश जस्तो आज लिएर आएर भोलि सम्बोधन गर्नुपर्ने विषयमा यति लामो लङ्गरिङ राखिरहेछौँ क्या यो विषय।
होइन? अगाडि भन्यौँ हामीले, अगाडिको नेतृत्वले सम्बोधन गरेन, राजनीतिकले गरेन भन्यौँ।
हजुर।
अहिले त सबै युवाहरू आउनु भएको छ, तपाईँले भन्नुभयो बालेनजी पनि त्यो विभेद भोगेर आउनुभएको समुदायबाट पर्नुहुन्छ, होइन?
हो।
र म एज अहिले तपाईँको पत्रकार प्रश्न गरिरहेको समुदायको मान्छे आफै रहँदा पनि मलाई पनि यो चिजबाट हामी मुक्त हुन सक्दाखेरि हाम्रो आगामी यात्रा कति सुखद हुँदो हो भन्ने मेरो परिकल्पना जहिले पनि रहन्छ कि। तर समूहगत रूपमा तपाईँको अझै बलियो आन्दोलन, होइन, तपाईँको अझै धेरै सबैको मुद्दा, यो दलितको पनि गैर दलितको पनि भनेर सबै एक ठाउँमा आएर गर्नुपर्ने आवश्यकता हो। तर त्यो भइरहन खोज्छ, तर त्यो एकदमै छिटो फेरि अन्तै जान्छ। एउटा यो हाम्रो प्रवृत्तिगत समस्या देख्छु क्या म, होइन?
हो, एकदम।
हो, यसको निकास केही देख्नुहुन्छ? अझै मलाई छलफल गर्नु मन लाग्यो।
म एउटा तपाईँलाई उदाहरण दिन्छु। जेनजी आन्दोलनलाई हेरौँ न, एकछिन सोचौँ होइन। जेनजी आन्दोलनले चाहिँ भ्रष्टाचार विरुद्धको आवाज निकाल्यो हो नि, त्यो त जेनजीले मात्रै होइन, त्यहाँभन्दा पहिला पनि केही व्यक्तिहरूले चाहिँ उठाएर त्यो चर्चा कमाएको विषय त हामी सबैलाई थाहा छ हो।
हो, सुशासनको। हो।
तर यो समाजमा चाहिँ एउटा पब्लिक स्तरबाट कुनै पनि मुद्दा चाहिँ राष्ट्रिय लेभलको बन्नको लागि त्यो प्रिभिलेज भोइस चाहिँदो रहेछ कि, होइन? भ्रष्टाचार भनेको त आम सबै मानिसहरूको बन्यो नि त। तर आज बहालमा हुने विभेद सम्बन्धी चाहिँ आवाज उठाउँदाखेरि तिनै जेनजी पुस्ताले चाहिँ यसलाई व्यवस्था गरेको अवस्था छ। यो आखिर यो विभेद अथवा अन्डर प्रिभिलेजमा रहेको भोइसलाई चाहिँ कसले अराइज गरिदिने, कसले बोल्ने? स्वयं समुदायको एउटा व्यक्ति सडकमा आएर बोल्दाखेरि त्यसलाई चाहिँ व्यवस्था गरिदिने, चाहे त्यो महिला नेतृत्वको कुरा होस्, चाहे त्यो पुरुष नेतृत्वको कुरा होस्, चाहे त्यो युवा नेतृत्वको कुरा होस्, होइन? अहिले पनि अब यो कुरा किन सुनाइ हुँदैन भन्दाखेरि नेतृत्व कसको छ भन्ने हो, सत्तामा को छ भन्ने हो। अहिलेसम्म कम्तीमा पनि मैले अघि पनि भने बालेन्द्र नेतृत्वको सरकार छ, उहाँले कहीँ न कतै चाहिँ आफै पनि पर्सनली त विभेद भोग्नु भएको छ नि त। कम्तीमा त्यो ठाउँमा पुगेपछि त त्यो कुराको महसुस गरेर पनि यो त एउटा मानवताको सवाल हो, समाजको सवाल हो, मानव अधिकारको सवाल हो, यो कुरालाई छिटोभन्दा छिटो सुनाइ गर्नुपर्ने हो नि त। किनकि अन्तर्राष्ट्रिय लेभलमा पनि यो सरकारको छवि होला के जातीय विभेद पालेर अहिले पनि जातीय मुद्दाहरू चाहिँ हुन्छन् अथवा जातीय विभेद सम्बन्धीका घटनाहरू घट्छन् भने यो सरकारको चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ छवि के हुन्छ होला? यो मुद्दा उठ्दा बित्तिकै यसको त एकदमै शून्य सहनशीलतामा रहेर चाहिँ छिटोभन्दा छिटो यसको समाधान गर्नुपर्ने हो नि, त्यो छैन। पब्लिक स्तरमा पनि अन्डर प्रिभिलेज भोइस, जो पीडितको भोइस छ त्यसलाई अझै माथि उठाउनुको साटो त्यसलाई दबाइन्छ। त्यस्तो खालको प्रवृत्ति के भन्छन् एउटा पब्लिक स्तरमा छ भने त्यो उठाइएको भोइसलाई व्यवस्था गरिदिने, नसुनिदिने हरेक सरकारहरू जो सरकारमा नेतृत्व गर्नुहुन्छ ती व्यक्तिहरूले गर्दै आएको हो र अहिले पनि गरिराख्नु भएको छ।
जस्तो हाम्रो देशलाई हामीले कानुनी मुलुक मान्दछौँ, यो विषय पनि कानुनी उपचार खोज्ने विषय हो, होइन? तपाईँको आफ्नै एउटा 2076 को मुद्दा जो गृह मन्त्रालयको अनुसन्धान अधिकृत श्रीकृष्ण बिडारीसँग लगायत जोडिएको छ, त्यो मुद्दाको कसरी सुनवाई भइरहेछ, त्यो के छ, कहाँ पुगेको छ?
हो, हजुर, यस्तो छ। त्यो मुद्दामा चाहिँ अहिले न्यायालय पनि कसको हो, त्यहाँभित्र पनि कसले चाहिँ नेतृत्व गरिराख्नु भएको छ भन्ने कुरा हो। मैले त लगभग अहिले 7 वर्षसम्म चाहिँ न्यायालयलाई पनि नजिक भएर चाहिँ बुझ्न पाएको छु मैले आफ्नै मुद्दामा पनि। त्यहाँ लिगल प्रोसेसमा पनि के छ भन्दाखेरि त्यहाँ न्यायालयमा बस्नुभएको जो जो व्यक्ति हुनुहुन्छ, मैले सबैलाई भनिनँ, तर अधिकांश मान्छेहरूको सोच के छ त भन्दाखेरि जातीय विभेद भनेको सानो हो, यो सानो तिललाई चाहिँ पहाड बनाइदियो, त्यो सोच छ क्या। त्यो भनेको त्यो अर्को विभेद त्यहाँ रहिरहेको छ, यो विभेद हटाउनु पर्छ, यो हामी सबैको मुद्दा हो भन्ने हिसाबबाट चाहिँ हेरिँदैन कि एउटा सानो तिल हो, त्यो तिललाई पहाड बनाएर यहाँसम्म पुग्यो भन्ने खालको चाहिँ भाष्य, त्यो खालको सोच, त्यो खालको व्यवहार त्यहाँबाट छ।
भनेको न्यायालय आफै यसमा चाहिँ तपाईँको चाहिँ न्याय निरूपण गर्ने निकाय भएपछि आफै सचेत हुनुपर्ने विषयमा तपाईँ दिपाहरूले चाहिँ तिललाई पहाड बनाए तपाईँलाई आरोपित गरिरहेछ अझै, होइन?
हो हो हो, एकदम
भनेपछि यही विभेदको मुद्दामाथि पनि उहाँहरूको दृष्टिकोण कमजोर छ, भनेको एकदमै विभेदकारी छ।
हो, एकदम विभेदकारी छ। अब अझै यो मुद्दामा लड्ने व्यक्ति भनिसकेपछि उहाँहरूको फेसियल एक्सप्रेसन नै फरक हुन्छ। हामी त्यहाँभित्र गएर जातीय विभेदको मुद्दामा मेरो मुद्दा छ, के भइरहेको छ लिगल प्रोसेसमा भनेर सोध्न गयो भने चाहिँ उहाँहरूको फेसियल एक्सप्रेसन नै बिग्रिहाल्छ। जसरी म चाहिँ कोठा खोज्दाखेरि घरबेटीसँग सबै कुरा ठिकठाक हुन्छ, परिचय भइसकेपछि चाहिँ म नेपाली हो होइन, सनबाट चाहिँ विभेद देखाउनुहुन्छ, त्यो महसुस गरिन्छ, त्यो खालको चाहिँ न्यायालयमा छ।
हजुर, हामीले लगभग अलिकति तपाईँको चाहिँ प्रवृत्तिगत रूपमा र कहाँनिर समस्या छ, के सम्बोधन हुनुपर्छ भनेर कुरा गऱ्यौँ। यो आन्दोलन अगाडि बढिरहेको छ, यसमा मेरो पनि ऐक्यबद्धता छ। आन्दोलन लामो जानुपर्छ भन्ने मान्ने मान्छे होइन, झन् यो जस्ता मुद्दाहरूमा चाहिँ झन् तत्कालै सम्बोधन हुनुपर्छ भन्ने कुरा हो। र अहिले आन्दोलनको जुन ग्राभिटी कति कहाँ पुगेको छ, को को जोडिनु भएको छ र थप कसरी अगाडि बढ्छ होला?
अहिलेसम्म त हाम्रो आन्दोलन हिजोको जुन एउटा खालको आन्दोलन दलितहरूले चाहिँ उठाएको आन्दोलन चाहिँ समुदाय केन्द्रित थियो, तर अहिलेको जुन खालको हामीले सरकार कोठा खाली छ भनेर चाहिँ जुन खालको प्रश्न गरेर त्यो मुद्दा उठाइरहेका छौँ, यो मुद्दामा चाहिँ पब्लिक स्तरबाट यो चाहिँ साझा मुद्दा बनेको छ र सरकार पक्षबाट चाहिँ त्यस्तो औपचारिक रूपमा चाहिँ कहीँ कतैबाट यसको समाधान खोज्ने अथवा यसलाई सम्बोधन गर्ने कुरा आएको छैन। हाम्रो अस्ति मात्रै सिडिओ कार्यालयमा चाहिँ बोलाउनु भएको थियो सिडिओ साहबले। त्यहाँ गएर चाहिँ हामीले उहाँहरूले चाहिँ आन्दोलनको जानकारी लिनुभयो र हामीले आन्दोलनको जानकारी गऱ्यौँ, हाम्रा यस्ता यस्ता मागहरू छन् भनेर त्यहाँ राख्यौँ। त्यति मात्रै भएको छ। र अहिले चाहिँ सरकार पक्षबाट जुन खालको तदारुकताका साथ यो मागहरूलाई, हाम्रा मागहरूलाई चाहिँ सुन्नु पर्थ्यो, त्यो चाहिँ कहीँ कतैबाट सुनाइ भएको छैन। मलाई लाग्छ घरबेटीले चाहिँ कोठाबाट निकाले पनि सरकारले सडकबाट त निकाल्दैन होला, यो सहरबाट चाहिँ बहिष्करण गर्दैन होला भनेर म त्यसरी नै पहिलो पटक हिम्मतका साथ कोठा नभए तापनि होइन, कोठाबाट विस्थापित भए पनि मैले चाहिँ सरकार कोठा खाली छ भन्ने प्रश्न लिएर सडकमा आइरहँदाखेरि कहीँ कतैबाट त्यस्तो कुरा सुनाइ भएको छैन।
हुन्छ, यो हामी सबैको मुद्दा साझा मुद्दा हो होइन, राष्ट्रिय मुद्दा हो। यो मुद्दामा तपाईँ अगाडि सर्नु भएको छ र भलै तपाईँ अहिले अगाडि सरेपछि यो मुद्दा समाधान उन्मुख भएर जाओस्, त्यो शुभकामना गर्छु। अनि र समय दिनुभयो तपाईँलाई पनि तपाईँलाई धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
हस्, thank you.